सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार, रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। 7वटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 30औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रीति स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, भवन, उपकरण, प्रयोगशाला, प्रसुति कक्ष तथा औषधि भण्डारणको अवस्था कस्तो छ, विद्युत, खानेपानी र इन्टरनेट जस्ता आधारभूत सुविधा कतिको व्यवस्थित छन्, साथै स्वास्थ्य चौकीमा उपलब्ध सेवा, जनशक्ति पर्याप्तता, गर्भवती महिला तथा शिशु स्वास्थ्य कार्यक्रमको अवस्था र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा सञ्चालन गर्दा देखिएका चुनौतीहरू लगायतका बारेमा स्वास्थ्य चौकी प्रमुख सङ्गीता घले सुनुवारसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका 7 वडामा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट र दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
रामेछापको उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 6 गुप्तेश्वर वडा कार्यालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2083-84 का लागि बेरोजगार व्यक्तिको दर्ता फारम भर्ने सम्बन्धी सूचना प्रकाशन गरेको छ। वडाभित्र स्थायी बसोबास गर्ने बेरोजगार नागरिकलाई लक्षित गर्दै दर्ता प्रक्रिया सुरु गरिएको वडा कार्यालयले जनाएको छ। सूचना अनुसार 18 वर्षदेखि 59 वर्ष उमेर समूहका काम गर्न इच्छुक बेरोजगार नागरिकले आवश्यक कागजातसहित वडा कार्यालयमा उपस्थित भई बेरोजगार दर्ता फारम भर्न सक्नेछन्। दर्ताका लागि नेपाली नागरिकताको प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो, आवश्यक परे बसोबास सम्बन्धी प्रमाण तथा मोबाइल नम्बर अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ। फारम भर्ने कार्य वडा कार्यालयमा कार्यालय समयभित्र गर्न सकिनेछ भने दर्ताको अन्तिम मिति 2082 चैत 15 गतेसम्म तोकिएको छ। वडा कार्यालय तोकिएको समयभित्र आवश्यक कागजातसहित उपस्थित भई दर्ता प्रक्रिया पूरा गर्न सम्बन्धित सबै बेरोजगार नागरिकलाई आग्रह गरिएको छ। यस्तै उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 7 ले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार नागरिकका लागि दर्ता फारम खुल्ला गरेको छ। वडाभित्र स्थायी बसोबास गर्ने 18 वर्षदेखि 59 वर्ष उमेर समूहका काम गर्न इच्छुक नागरिकलाई आगामी चैत 10 गतेभित्र वडा कार्यालयमा उपस्थित भई दर्ता फारम भर्न आग्रह गरिएको छ। बेरोजगार वञ्चितीकरणमा परेका तथा न्यून रोजगारमा संलग्न नागरिकलाई कार्यक्रममा सहभागी हुन वडा कार्यालयले आह्वान गरेको छ। फारम भर्नका लागि नेपाली नागरिकताको प्रतिलिपि, पासपोर्ट साइजको 2 प्रति फोटो तथा पारिवारिक विवरण सहितको कागजात आवश्यक पर्ने वडा अध्यक्ष रुद्रमणि नेवारले जानकारी दिनुभयो।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रीति स्वास्थ्य चौकी दुर्गम बस्तीका नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने महत्त्वपूर्ण स्वास्थ्य संस्था हो। ग्रामीण तथा भौगोलिक रूपमा कठिन क्षेत्रका बासिन्दाले सहज रूपमा स्वास्थ्य सेवा पाउन यही स्वास्थ्य चौकीमा भर पर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा स्वास्थ्य चौकीको भौतिक पूर्वाधार, उपलब्ध सेवा, जनशक्ति, उपकरण र आधारभूत सुविधाको अवस्था कस्तो छ भन्ने विषय चासोको विषय बनेको छ। स्थानीय नागरिकलाई प्रदान गरिँदै आएको स्वास्थ्य सेवा सुरक्षित।
प्रसुति सेवा, प्रयोगशाला तथा औषधि व्यवस्थापन, गर्भवती महिला र बालबालिकाको खोप कार्यक्रमको अवस्था लगायतका विषयमा पनि स्वास्थ्य चौकीको भूमिका महत्त्वपूर्ण छ। कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रीति स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, भवन, उपकरण, प्रयोगशाला, प्रसुति कक्ष तथा औषधि भण्डारणको अवस्था कस्तो छ, विद्युत, खानेपानी र इन्टरनेट जस्ता आधारभूत सुविधा कतिको व्यवस्थित छन्, साथै स्वास्थ्य चौकीमा उपलब्ध सेवा, जनशक्ति पर्याप्तता, गर्भवती महिला तथा शिशु स्वास्थ्य कार्यक्रमको अवस्था र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा सञ्चालन गर्दा देखिएका चुनौतीहरू लगायतका बारेमा स्वास्थ्य चौकी प्रमुख सङ्गीता घले सुनवारसँग गरिएको यो कुराकानी।
हाम्रो यहाँ वार्ड नम्बर 5 प्रीतिमा चाहिँ थुप्रै किसिमको सेवाहरू चाहिँ उपलब्ध छ। यसमा चाहिँ अब हाम्रो विशेष गरेर 24 घन्टा सुत्केरी सेवा पनि उपलब्ध छ होइन। अनि त्यसपछि त्यही सुरक्षित मातृत्वसँग सम्बन्धित नै हाम्रो ग्रामीण अल्ट्रासाउन्ड पनि हुन्छ, RUSG। र त्यसै गरेर गर्भवती जाँच, त्यसै गरेर हाम्रो सुत्केरी जाँच जुन घरमा गएर गर्ने हुन्छ PNC, त्यो पनि हाम्रो यहाँ स्वास्थ्य संस्थाबाट उपलब्ध छ।
हजुर।
त्यसै गरेर हाम्रो चाहिँ खोपहरू पनि नियमित रूपमा हुन्छ जुन हाम्रो महिना महिनाको 10 र 11 गते, र गाउँघर क्लिनिक पनि। त्यसै गरेर हाम्रो अब ओपिडीमा हुनुपर्ने जति पनि हुनुपर्ने सेवाहरू छ त्योहरू सबै उपलब्ध छ।
हजुर, यो प्रीति स्वास्थ्य चौकीको भौतिक पूर्वाधार जस्तो भवन, कोठा, उपकरण आदिको अवस्था चाहिँ कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
भवन पनि अब यो हाम्रो नेपाल सरकारकै मापदण्ड अनुसारकै छ भवन।
हजुर।
अब त्यो अनुसारको चाहिँ अब हेर्दाखेरि चाहिँ सम्पूर्ण ठिकै छ, तर हाम्रो न्यूनतम सेवा मापदण्डलाई हेर्ने हो भने चाहिँ अझै पनि कतिपय कोठाहरू चाहिँ अपुग नै देखिन्छ।
यसको विषयमा यहाँहरूले सम्बन्धित ठाउँसम्म त्यो कुरा पुर्याउनु भएको छ त?
हजुर, हामीले माथि गाउँपालिका पनि पुऱ्याएका छौँ र त्यही अनुसारको चाहिँ हाम्रो एउटा नयाँ भवन पनि बनेको छ प्रदेश सरकारबाट होइन, चार कोठेको।
हजुर।
त्यसैमा पनि अहिले हामीले चाहिँ सेवाहरू पनि सुरु गरेका छौँ र त्यसमा पनि अझ पनि अपुग भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि हामीले चाहिँ अब यो चार कोठे भवनलाई चाहिँ माथि तला थपेर अझै पनि त्यसबाट चाहिँ सेवाहरू चाहिँ दिनु सकिन्छ भनेर हामीले माथि प्रस्ताव त लगेका छौँ। तर यो आर्थिक वर्षमा नभए पनि अब गत आर्थिक वर्षमा आउने आर्थिक वर्षमा चाहिँ पक्कै हुन्छ होला।
हजुर, जस्तो अब प्रसुतिको कुरा अघि गर्नुभयो, प्रसुति कक्ष, अब औषधि भण्डारण लगायतका चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ एउटा स्वास्थ्य संस्थासँग। यसको चाहिँ कसरी व्यवस्थापन गरिएको छ, त्यो अनुसारको हामीसँग संरचना पर्याप्त छन् कि छैनन्?
हजुर, अब औषधि भण्डारणको लागि त अब हाम्रो जुन नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ त्यो चाहिँ छ होइन, हामीले भण्डारण गरेका छौँ।
हजुर।
तर हाम्रो चाहिँ क्युआई टुल्सलाई चाहिँ हेर्ने हो भने फेरि क्युआई टुल्स चाहिँ फरक मापदण्डको छ। त्यो क्युआई टुल्सलाई हेर्ने हो भने चाहिँ त्यो अनुसारको चाहिँ व्यवस्थापन जुन हाम्रो छुट्टै छुट्टै स्टोरमा पनि छुट्टा छुट्टै सामानहरू राख्नुपर्ने हुन्छ, त्यो खालको चाहिँ हामीले राख्न सकेका छैनौँ। नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ राखेका छौँ।
अब यो स्वास्थ्य संस्थामा विद्युत, खानेपानी, शौचालय, इन्टरनेटका कुराहरू पनि यो आधारभूत यो अन्तर्गत नै पर्छ, सुविधा अन्तर्गत नै। यस्ता कुराहरूको चाहिँ के छ अवस्था अहिले?
खानेपानीको भन्नुभयो सर?
विद्युत, खानेपानी, इन्टरनेट लगायतका आधारभूत सुविधाको चाहिँ अवस्था कस्तो छ यहाँको संस्थामा यो एक्सेस छ?
यो चाहिँ हाम्रो उमाकुण्ड गाउँपालिका चाहिँ अब विकट ठाउँमा भए पनि यो चाहिँ एकदम प्रशस्त मात्रामा उपलब्ध छ। अब खानेपानी हेऱ्यो भने हाम्रो 24 घन्टा उपलब्ध छ। अब बत्तीको पनि हेर्ने हो भने हामीसँग 24 घन्टा, अब बत्ती गयो भने पनि सोलर ब्याकअप पनि भइहाल्छ होइन, त्यो पनि हामीसँग समस्या भएन। त्यसै गरेर अर्को भनेको इन्टरनेटको कुरा गर्नुहुन्छ भने अब गाउँपालिकाबाट प्रत्येक वर्ष चाहिँ एकैचोटि एकमुष्टमा एक वर्षको लागि भनेर नै उहाँ उतैबाट पैसा चाहिँ हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्टरनेटमा पनि समस्या छैन, अहिले चाहिँ एकदम राम्रै छ।
हजुर, अब पछिल्लो समय स्थानीय सरकारले पनि विशेष गरी अब ग्रामीण भेगमा राम्रो विकास गरेको, स्वास्थ्य पनि राम्रो, शिक्षा पनि राम्रो, सडक पूर्वाधार पनि राम्रो बन्दै गएको लगायतका कुराहरू गरिराखेको अवस्था छ। तर गाउँहरू बिस्तारै खाली हुने क्रम छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्य संरचना पनि राम्रो बने पनि, सुविधा राम्रो बने पनि स्वास्थ्य संस्थामा चाहिँ बिरामीहरू आउने क्रम पनि एकदमै कम छ भन्ने खालका गुनासोहरू आउने गरेको छ। यहाँको स्वास्थ्य संस्थामा चाहिँ के छ बिरामीहरू आउने कुरा, त्यहाँ एउटा सेवा प्रवाहको हिसाबले बिरामीको दरलाई हेर्दा चाहिँ कस्तो छ, दैनिक हामी कति बिरामीलाई सेवा दिन्छौँ अथवा वार्षिक मासिक कति हाराहारीमा हाम्रो सेवा हुन्छ, त्यहाँ प्रवाह हुन्छ त्यहाँबाट?
यो चाहिँ हाम्रो अब पहिला पनि हाम्रो अब यहाँ स्वास्थ्य संस्थामा चाहिँ लगभग पहिला पनि 10-15 जना हुने हो बिरामी होइन, अहिले पनि त्यस्तै हुन्छ, लगभग 15-20 जना त्यस्तै खालको बिरामीहरू भइरहन्छ।
हजुर।
अब त्यो बाहेक अतिरिक्त सेवाहरू जस्तै घुम्ती सेवाहरू राख्यो भने अब नसर्नेरोगको स्वास्थ्य परीक्षणहरू चाहिँ राख्दाखेरि चाहिँ अलि बढी मात्रामै आउनुहुन्छ। तर त्यस्तो खालको त्यो जुन अब ग्रामीण समुदायबाट अब सहरीकरण हुने भनेको चाहिँ त्यो चाहिँ अब स्वास्थ्य शिक्षा भन्दा पनि अब आफ्नो इच्छाले चाहिँ जानुभएको हो कि जस्तो लाग्छ। किन भन्दा अब यहाँबाट जति पनि सेवाहरू उपलब्ध छ त्यो त हामीले दिने कोसिस नै गरिरहेछौँ। अब यहाँ भनेको चाहिँ अब अस्पतालमा हुने जस्तो सेवाहरू त हामीले गर्न सकिँदैनौँ। अब यो भनेको स्वास्थ्य चौकी हो, स्वास्थ्य चौकीमा चाहिँ प्राथमिक उपचारहरू गरिन्छ। जति पनि नेपाल सरकारले जुन 98 थरीको औषधिहरू वितरण गरेको छ त्यो औषधिलाई चाहिँ हेरेर चाहिँ त्यही अनुसार चाहिँ हामीले स्वास्थ्य शिक्षा दिने हो, औषधि उपचार गर्ने हो। त्योभन्दा बढी त अब उहाँहरूले चाहिँ अब अस्पतालकै सरह खोज्नुभयो भने चाहिँ छुट्टै कुरा होइन भने त अब हामीले त यहाँबाट त एकदम सक्दो कोसिस चाहिँ गरेका छौँ।
हजुर, अब जनशक्तिको चाहिँ अवस्था कस्तो छ, पर्याप्त छ छैन होइन? अब आवश्यक इक्विपमेन्टहरूको अवस्था पनि के छ, त्यो पर्याप्त छन् कि छैनन्, यसबारे पनि भनिदिनुहोस् न।
हाम्रोमा चाहिँ अहिले उमाकुण्डमा चाहिँ लगभग अब स्थायी कर्मचारीहरू प्रशस्त नभए पनि गाउँपालिकाले चाहिँ करार कर्मचारी राखेर भए पनि उमाकुण्डको चाहिँ सम्पूर्ण हेल्पपोस्टहरूमा चाहिँ पर्याप्त मात्रामा दरबन्दीवाला कर्मचारीहरू चाहिँ राख्नुभएको छ करार भए पनि।
हजुर।
अहिले चाहिँ खासै त्यस्तो कर्मचारीको आवश्यकता चाहिँ देखिँदैन, अहिले चाहिँ प्रशस्तै मात्रामै छ भन्नुपर्छ।
अहिले पर्याप्त मात्रामा कर्मचारीहरू हुनुहुन्छ।
हजुर, करार कर्मचारी भए पनि प्रशस्तै मात्रामै छ हामीसँग कर्मचारी।
हजुर, अब पछिल्लो समय त अब गाउँमा मान्छे छैन, मैले अघि पनि भने, भएको मान्छे पनि विशेष गरी अहिले त सर्ने भन्दा पनि नसर्ने रोगको समस्याहरू बेकराल रूपमा हाम्रो समाजमा फैलिराखेको, भित्रभित्रै फैलिराखेको अवस्था छ।
हजुर
यसको निराकरण गर्नका लागि अब स्वास्थ्य संस्थाहरू, यहाँहरू जतिको स्वास्थ्य कर्मीहरूले बिरामी भएर अस्पताल आउँछ र उपचार गरौँला भन्दा भन्दा पनि त्यसको लागि चाहिँ अब अर्को खालको हामीले योजनाहरू कार्यक्रम बनाउनु पर्ने आवश्यकता पनि देखिन्छ होइन। यसलाई मध्यनजर गर्दै जस्तो यहाँहरू जस्तो स्वास्थ्य संस्था पालिकासँग समन्वय गरेर चाहिँ यो नसर्ने रोगको अब यो निराकरण भनौँ न, अब निवारण नै त भन्न नसकेला होइन, निराकरण लगायत औषध उपचारका कुराहरूमा चाहिँ यहाँले कसरी जोड दिइराख्नुपर्छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर हजुर। अब यसमा चाहिँ हाम्रो गाउँपालिकाको स्वास्थ्य शाखा मार्फत चाहिँ अब हाम्रो गत आर्थिक वर्षमा चाहिँ हामीले जुन गएको आर्थिक वर्षमा चाहिँ हेर्ने हो भने चाहिँ हामीले महिनै पछि चाहिँ आमा समूहमा गएर जुन अब यहाँ आउन नसक्ने जुन वृद्धहरू हुनुहुन्छ उहाँहरूको चाहिँ टोलमै गएर चाहिँ हामीले नसर्ने रोगको स्वास्थ्य परीक्षण पनि गरेका थियौँ र त्यो सँगसँगै स्वास्थ्य शिक्षाहरू पनि दिने गरेको थियौँ। तर यो आर्थिक वर्षदेखि चाहिँ हामीले गत जुन ती 3 महिनामा एक एक महिनामा भएको कुरालाई चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ ती 3 महिनामै गरिरहेछौँ। जुन स्वास्थ्य शाखा मार्फत नै यसरी गर्ने भनेर निर्णय भएको कारणले गर्दाखेरि चाहिँ हामीले ती 3 महिनामा चाहिँ प्रत्येक आमा समूहमा गएर चाहिँ त्यो आमा समूहलाई चाहिँ प्रचार गर्नु, अब जो जो जान सक्नु हुँदैन उहाँहरूलाई चाहिँ कम्तीमा यहाँसम्म पनि ल्याएर चाहिँ हामी चाहिँ स्वास्थ्य परीक्षण गर्छौँ भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रचार गर्न लाएर चाहिँ हामीले सक्दो चाहिँ त्यो टोलको जो जो वृद्धहरू हुनुहुन्छ, जो जो 30 वर्ष माथिको हुनुहुन्छ उहाँहरूलाई चाहिँ समेटेर चाहिँ हामीले चाहिँ त्यहीँ गएर चाहिँ स्वास्थ्य परीक्षण, नसर्ने रोगको स्वास्थ्य परीक्षणको साथसाथै हामीले चाहिँ स्वास्थ्य शिक्षा चाहिँ दिने गरेका छौँ। र त्यसबाट चाहिँ हामीले कतिपय केसहरू चाहिँ फाइन्ड आउट पनि गरेका छौँ, जुन प्रेसरदेखि सुगर, जुन ओबेसिटी, ओभरवेटहरूको कुराहरू छ त्यो कुरालाई चाहिँ हामीले त्यहीँ फाइन्ड आउट गरेर अब उहाँहरूले यहीँ चाहिँ गर्न सकिन्छ कि अथवा बाहिर सम्बन्धित ठाउँमा अथवा राम्रो जुन स्तरीय अस्पतालहरूमा गएर चाहिँ त्यो सेवा लिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले त्यहीँनिर चाहिँ परामर्श गरेर पनि पठाउने गरेका छौँ।
हजुर, अब यो नसर्ने रोगको कुरा चाहिँ अब यसरी यो बेकराल बन्दै जानुको कुरा चाहिँ अब आहार व्यवहारको कुरा पनि भन्ने गरिन्छ होइन। अब यहाँले चाहिँ जस्तो विशेष गरी अब हाम्रो ग्रामीण जीवन भनौँ न होइन, ग्रामीण जीवनशैली जुन खालको छ, हामीले कसरी अपनायौँ भने चाहिँ यो अलिकति नसर्ने रोगहरूबाट अलिक बच्न सकिन्छ जस्तो लाग्छ। यहाँले कसरी सुझाव दिनुहुन्छ उहाँहरूलाई, कसरी सचेत गरायो? जस्तो हामीले दैनिक खानपिनका कुराहरू भयो, हामीले व्यवहारका कुराहरू भयो, बिहान अब उठेदेखि होइन हामीले गर्ने कामहरू लगायतका कसरी चाहिँ भयो भने हामी इन्गेज भइराख्यौँ भने चाहिँ हामी अलिक बच्न सक्छौँ भन्ने लाग्छ। यहाँलाई कसरी सजेस्ट गर्नुहुन्छ यसमा चाहिँ?
अब यो चाहिँ हामीले चाहिँ अब आमा समूहमा पनि बारम्बार भनिरहेछौँ, जुन हाम्रो विशेष गरेर भनेको खानपानले गर्दाखेरि नै नसर्ने रोग लाग्ने हो होइन। अब खानपान चाहिँ अब गाउँ ग्रामीण क्षेत्रमा भए पनि अहिलेको व्यक्तिहरू भनेको चाहिँ दुःख गर्न अलिकति हिँड्न छोडिसक्नु भएको छ कि। अब अहिले के भन्नुहुन्छ भने अब यहीँबाट 10-15 मिनट अलिकति माथि जानु पर्यो भने पनि सवारी साधनहरूको प्रयोग गर्ने भयो होइन, उहाँहरूले चाहिँ नहिँड्ने भयो क्या, अलि नहिँड्ने, अलि एक्सर्साइज भएको कामहरू नगरिदिने।
हजुर। हजुर।
अनि त्यसै गरेर खानपान हेर्नुहुन्छ भने अब स्थानीय स्तरमा पाउने चाहिँ खानुपर्छ भनेर हामीले स्वास्थ्य शिक्षा चाहिँ दिइरहेछौँ। तर उहाँहरूले चाहिँ बढी जस्तो खालि डिउ, कोकहरू अनि मैदाको आइटमहरू प्रयोग गर्ने, बजारको अब जस्तै चिनीको मात्रा बढी प्रयोग गरिदिने, चाउचाउ बिस्कुटहरू चाहिँ बढी प्रयोग गरिदिने, जुन जङ्क फुडहरू छ त्यो जङ्क फुड चाहिँ उहाँहरूलाई चाहिँ अब स्वादको लागि भए पनि त्यो बानी परिसकेका भएर चाहिँ उहाँहरूले चाहिँ त्यही मात्रै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि ग्रामीण समुदायमा भए पनि नसर्ने रोग चाहिँ अहिले एकदम विकराल रूप लिएको छ। अब हामीले चाहिँ प्रत्येक आमा समूहमा गएर स्वास्थ्य शिक्षा पनि दिइरहेछौँ होइन। अब नसर्ने रोग पनि स्वास्थ्य परीक्षण गरिरहेछौँ। त्यसबाट पनि अब अलि 1-2 वर्षपछि अब पक्कै पनि अलिकति राम्रो रिजल्ट, अब सकारात्मक केही रिजल्ट आउँछ कि भन्ने हामी अपेक्षामा चाहिँ छौँ।
अब यो योग ध्यानको कुरा पनि विशेष जोड दिन्छ होइन, योसँग जोडेर जस्तो अब उमाकुण्डले पनि जस्तो विद्यालय तहमा पनि यो योग शिक्षाका कुराहरू यतातिर लगाउनलाई विद्यार्थीहरूदेखि नै सुरुवात गरेको पनि हामीले केही समय अगाडि देखाएको थियौँ।
हजुर हजुर हजुर।
त्यो कार्यक्रम निरन्तरता छ छैन त्यो मलाई थाहा छैन, तर यो जस्तो योग ध्यान र हाम्रो यो नसर्ने रोगसँग चाहिँ यसको सम्बन्ध, यसको गाम्भीर्यता होइन, अब यसको गहिराई, यसले हामीलाई यहाँ चाहिँ कहाँनिर बचाउँछ, कसरी के गर्छ, यसबारे पनि भनिदिनुहोस् न म्याम।
अब यो हामीलाई जब दीर्घ रोगले समाउँछ, अब दीर्घ रोगले समाउने बित्तिकै हामीलाई मानसिक समस्या पनि उत्पन्न हुन्छ, जो चाहिँ अब लगातार औषधि खानुपर्ने हुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ भित्रभित्र नै पीडा भइरहेको हुन्छ कि अब मलाई चाहिँ के हुने होला, अब सधैँभरि यसरी औषधि किनेर खाँदाखेरि नि नसक्ने होला भन्ने समस्याहरू भइरहेको हुन्छ। अब जो व्यक्ति दीर्घरोगीमा छिर्नु भएको छ, जसलाई चाहिँ नसर्ने रोगको चाहिँ समस्या भइसकेको छ, उहाँलाई चाहिँ मानसिक समस्या नि सँगसँगै आउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो आमा समूहहरूमा चाहिँ नसर्ने रोगको स्वास्थ्य परीक्षणको सँगसँगै उहाँहरूलाई चाहिँ कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हामी योग ध्यान पनि गराउने गरेका छौँ। र हाम्रो स्वास्थ्य संस्था प्रीतिमा चाहिँ, प्रीतिमा मात्रै नभइकन अब अन्त अन्त स्वास्थ्य हाम्रो यो उमाकुण्ड गाउँपालिकाको 7वटा स्वास्थ्य संस्थाहरूमा चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि हामीले चाहिँ कार्यक्रम सञ्चालन जुन हाम्रो 10 बजे कार्यक्रम अफिस कार्यालय खुल्छ र त्यो सञ्चालन हुनुभन्दा अलिकति अगाडि चाहिँ 10-15 मिनट चाहिँ हामीले कम्तीमा पनि 10-15 मिनट भनिन्छ, तर अब गर्ने क्रममा चाहिँ कहिलेकाहीँ आधी घन्टा 45 मिनट पनि भइदिन्छ।
हजुर।
र त्यसमा चाहिँ हामीले चाहिँ योग ध्यान चाहिँ हामीले स्वास्थ्य संस्थामा पनि सञ्चालन गरेका छौँ भने त्यसै गरेर हामीले प्रत्येक आमा समूहमा पनि यो कार्यक्रम चाहिँ विस्तार गरेका छौँ। र यसले चाहिँ हाम्रो चाहिँ कतिपय आमाहरूले भन्नुहुन्छ त्यो गर्दाखेरि चाहिँ मनमा शान्ति भयो, आनन्द भयो, जुन मानसिक समस्याहरू, जुन दीर्घरोगी जुन सधैँभरि औषधि खाइरहनु भएको आमा बुबाहरूले चाहिँ धेरै कम हुँदो रहेछ भनेर पनि उहाँहरूले पनि सकारात्मक सुझावहरू पनि दिनुभएको छ। यो पनि अब गाउँपालिकाले पनि सञ्चालन गर्नुभयो होइन, त्यो गरिसकेपछि लगातार स्वास्थ्य कर्मीहरूले पनि सञ्चालन गरिसक्नुभयो र स्वास्थ्य कर्मीले त्यही मार्फत चाहिँ अब प्रत्येक वडामा भएको आमा समूहहरूमा पनि सञ्चालन गरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो छ।
हजुर।
योग ध्यान भनेको अहिलेको जुन हाम्रो समाजमा चाहिँ अति नै आवश्यक देखिन्छ मैले हेर्दाखेरि चाहिँ।
हजुर। अब यहाँ अघि नै त यहाँले सुहाउनु भयो, तर अब मलाई अलिक डिटेल बुझ्न मन लाग्यो। अब यो गर्भवती महिला, त्यस्तै गरी अब शिशु होइन, अब खोप कार्यक्रमलाई अब एकदमै प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। हुन त हाम्रो विभिन्न तपाईँको सरकारले क्याटेगोराइज पनि गरेको अवस्था छ। अब यो खोपका कुराहरू, मात्राका कुराहरू, यसका अभियानका कुराहरू यहाँहरूको त्यो धेरै यहाँहरूले सञ्चालन पनि गरिराख्नु भएको छ। ठ्याक्कै यसको प्रभावकारी रूपमा चाहिँ यहाँहरूले कसरी यो चाहिँ जस्तो समाजमा पुगिराखेको छ, कुनै पनि बच्चा त्यहाँबाट जुन जुन खोपबाट छुट्नु भएन भन्ने हिसाबले यो सञ्चालन भइराखेको अवस्था, यसलाई अझै प्रभावकारी बनाउनका लागि चाहिँ यहाँहरूको सक्रियता चाहिँ कस्तो छ, कसरी कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। अब हाम्रो भनेको चाहिँ अब प्रत्येक महिनाको दुई पटक चाहिँ 2 दिन चाहिँ जुन 10 र 11 गते चाहिँ खोप सञ्चालन हुन्छ। 10 गते चाहिँ हाम्रो टाढा गरिन्छ भने 11 गते चाहिँ आफ्नै स्वास्थ्य संस्थामा गरिन्छ होइन। र गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि चाहिँ जुन खोप कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ हामीले कुन कुन बच्चा चाहिँ छ हाम्रोमा खोप लाउने र खोप चाहिँ कुन प्रकारको खोप लाउने भनेर हामीले अगाडि नै लिस्ट गरिसकेका हुन्छौँ।
हजुर।
र प्रत्येक महिनाको 25 गते हाम्रो स्वयंसेविकाहरूको मासिक बैठक पनि हुन्छ र उहाँहरूले पनि आफ्नो समुदायमा चाहिँ आफ्नो टोलमा चाहिँ कतिजना बच्चाहरू छन् भनेर उहाँहरूले चाहिँ अगाडि नै भनिसक्नुहुन्छ र नयाँ थप कुनै पाहुनाहरू आउनु भएको छ भने पनि उहाँहरूले चाहिँ फोन मार्फत खबर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरू चाहिँ कुनै पनि छुट्न पाउनुहुन्न। अब हामीले चाहिँ जति पनि बच्चाहरूले खोप लाउनु पर्ने हुन्छ त्यो खोप चाहिँ हामीले लिस्ट अगाडि नै निकालेर जुन हामीले भित्तामा पनि टाँसिएका हुन्छौँ सबैले देख्ने ठाउँमा, र त्यसै गरी हामीले सामाजिक सञ्जालमा पनि राखिसकेका हुन्छौँ र यो यो बच्चा चाहिँ खोप लाउनु बाँकी छ है भनेर हामीले चाहिँ सामाजिक सञ्जालमा पनि राखेको कारणले गर्दाखेरि चाहिँ कुनै पनि बच्चाहरू चाहिँ अहिलेसम्म छुटेको छैन। र त्यो सँगसँगै चाहिँ के गर्ने गरेको छ भन्दाखेरि चाहिँ हाम्रो प्रत्येक वर्ष चाहिँ एकचोटि माघदेखि चैतभित्र चाहिँ हाम्रो घरधुरी सर्वेक्षण पनि हुन्छ। प्रत्येक घरमा गएर चाहिँ 5 वर्ष मुनिको बच्चाहरूको खोप कार्ड हेरेर खोप ल कुनै पनि बच्चाहरूको खोप छुट्या छ कि छैन भनेर हामीले चाहिँ त्यो खोप र जुन खोपको जुन कार्ड हुन्छ त्यो कार्ड हेरेर पनि हामीले थाहा पाउने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो 5 नम्बर वार्डमा चाहिँ हाम्रो कुनै पनि बच्चाहरू खोप लगाउन छुटाउनु भएको छैन। र सँगसँगै चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि उमाकुण्ड गाउँपालिकाले चाहिँ जुन 23 पटक चाहिँ बच्चालाई चाहिँ जोख्न ल्याए बापत चाहिँ हाम्रो प्रत्येक पटक ल्याउँदाखेरि 50 रुपियाँ गरेर जम्मा 1150 पनि हाम्रो यातायात खर्च चाहिँ जुन बच्चाहरूलाई चाहिँ ग्रोथ मोनिटरिङ गर्न ल्याउँदाखेरि दिने भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि आमाले चाहिँ आफ्नो बच्चाहरू चाहिँ छुटाउनु पनि भएको छैन। त्यसले पनि एउटा प्रोत्साहन भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुनै पनि बच्चाहरू खोप चाहिँ छुटेको छैन अहिलेसम्म।
हजुर, अब यो हाम्रो समाजमा अब पहिला पहिला विशेष गरी अब महिलाहरू बढी मात्रामा सुत्केरी घरमै हुने भइसकेपछि अब सरकारले पनि विशेष गरी यो यसको अन्त्य नै गरौँ, घरमा हुने सुत्केरीको दरलाई अन्त्य गरौँ, सबै चाहिँ अनिवार्य रूपमा स्वास्थ्य संस्थामै सुत्केरी हौँ भन्ने हिसाबले विभिन्न कार्यक्रमहरू बनाए। त्यसमा गोल्डन थाउजन्ड डेदेखि लिएर अरू अरू कुराहरू पनि विभिन्न खालका चाहिँ कार्यक्रमहरू बनाइराखेको अवस्था छ। अब ठ्याक्कै यहाँको स्वास्थ्य संस्थाले नै यो कार्यक्रम त कार्यान्वयन गरिरहेछ, त्यो थाहा छ मलाई। तर पनि अहिले हाम्रो यो स्वास्थ्य संस्था आसपासमा त्यो जुन यहाँको सेवा क्षेत्रभित्र चाहिँ यो घरभित्र हुने सुत्केरी, घरमै सुत्केरी हुने दर चाहिँ छ छैन, के छ यसको अवस्था चाहिँ? यसलाई निराकरण गर्नका लागि यहाँहरूको अझै राम्रो पहलहरू यहाँले स्वास्थ्य संस्था मार्फत के गरिराख्नु भएको छ म्याम, यसबारे पनि भनिदिनुहोस् न।
यसमा चाहिँ के गर्ने गरेका छौँ भन्दाखेरि चाहिँ अब लगभग हाम्रो 5-6 वर्ष भइसक्यो, 5-6 वर्षभन्दा पनि बढी भयो होला हाम्रो घरमा हुने सुत्केरी चाहिँ शून्य भएको होइन। यो हुनुमा चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ स्वास्थ्य शाखा प्रमुख चाहिँ यहीँनिर स्वास्थ्य चौकी प्रीतिकै प्रमुख भएको कारणले गर्दाखेरि चाहिँ उहाँ हुँदाखेरि चाहिँ उहाँले चाहिँ यहाँनिर सुत्केरी किचन नै सुरु गर्नुभएको थियो होइन। जुन सुत्केरीहरू जुन पुरुवाहरू आउँदाखेरि चाहिँ यहीँ बसेर खाने व्यवस्थाहरू सबै यहाँ गरेको कारणले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमले गर्दाखेरि पनि घरमा चाहिँ सुत्केरी हुने सङ्ख्या निल हुँदै गयो, शून्य हुँदै गयो। र त्यही कार्यक्रमलाई चाहिँ उहाँले शाखामा गइसक्नु भएपछि चाहिँ शाखा मार्फत चाहिँ सम्पूर्ण वार्डमा चाहिँ सम्पूर्ण स्वास्थ्य संस्थामा चाहिँ ल सुत्केरी किचन खाना कार्यक्रम चाहिँ सुत्केरी खाना कार्यक्रम चाहिँ एकदम प्रभावकारी रहेछ, यसले चाहिँ घरमा हुने सुत्केरी चाहिँ शून्य गर्ने रहेछ भन्ने हिसाबले चाहिँ उहाँले त्यो कुरालाई चाहिँ जुन गाउँ कार्यपालिकाको बैठक मार्फत नै सम्पूर्णलाई चाहिँ जानकारी गराइसक्नु भएपछि चाहिँ त्यो चाहिँ हाम्रो कार्यविधि पास भएर अहिले सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा चाहिँ बेथा लाग्ने बित्तिकै अलिकति आफूलाई दुखाइ सुरु हुने बित्तिकै उहाँहरू चाहिँ आएर चाहिँ यहीँ बस्नुहुन्छ र सुत्केरी खाना कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ अब जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहीँ राखेर चाहिँ जुन चामलहरू, दालहरू, नुन मसलाहरू उहाँहरूलाई चाहिँ चाहिने चिजहरू चाहिँ यहीँ राखेको कारणले गर्दा चाहिँ उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ र सुत्केरी भइसकेपछि 24 घन्टासम्म यहीँ बसेर जानुहुन्छ। र सँगसँगै चाहिँ अर्को के पनि सुविधा छ भन्दाखेरि चाहिँ हामीसँग अहिले चाहिँ गाउँपालिकाले उपाध्यक्षसँग सुत्केरी कोसेली भेट पनि राख्नु भएको छ। यो चाहिँ अब बच्चा जन्मिने बित्तिकै 24 घन्टाभित्र आमालाई दिने भनेर चाहिँ यो कार्यविधि पास गरेको छ, जसमा चाहिँ हाम्रो 3000देखि 4000सम्मको जुन नाङ्लोमा चाहिँ हरेक बार खानाचारको आइटमहरू राख्नु भएको छ, जसमा चाहिँ हाम्रो 2 क्यारेट अन्डा, त्यसपछि घिउ, अनि स्थानीय स्तरमै पाउने गेडागुडी दालहरू, त्यसै गरी स्थानीय स्तरमा पाउने फलफुल, त्यसै गरी साबुनहरू जुन जुन चाहिने छ त्यो चाहिने चिजहरूलाई चाहिँ नाङ्लोमा राखेर चाहिँ ल हरेक बार खाना चार चाहिँ यसरी खानुपर्छ है भनेर चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य शिक्षा पनि दिने भएको कारणले गर्दाखेरि चाहिँ उपाध्यक्ष आफै आउनुहुन्छ र उहाँ आउनु नभएको खण्डमा चाहिँ यहीँको ओडाकै ओडा अध्यक्ष अथवा ओडा सदस्य मार्फत चाहिँ हामीले चाहिँ त्यो कोसेली सेटहरू पनि वितरण गरेका छौँ र त्यसले पनि आमाहरूलाई चाहिँ एक किसिमको आकर्षित पनि गराएको छ। र अब हामीले अघि नै भनिहाल्यौँ, हामीले आमा समूहमा गएर अब नसर्ने रोगको स्वास्थ्य परीक्षणको साथसाथै हामीले स्वास्थ्य शिक्षा पनि दिन्छौँ र स्वास्थ्य शिक्षा दिने क्रममा चाहिँ हामीले यो कुराहरूलाई पनि समावेश गराएर चाहिँ हामीले स्वास्थ्य शिक्षा दिने भएको कारणले गर्दाखेरि चाहिँ घरमा हुने सुत्केरी चाहिँ अहिले उमाकुण्ड गाउँपालिकामा हेर्ने हो भने एकदम कम मात्रामा छ र हाम्रो वार्ड नम्बर 5 प्रीतिमा हेर्ने हो भने चाहिँ हाम्रो लगभग 6-7 वर्षै भयो यो चाहिँ हाम्रो घरमा हुने सुत्केरी चाहिँ निल नै छ।
हजुर म्याम, जस्तो निकै राम्रो कुरा गर्नुभयो यहाँले। अब यो अलिकति आमा र बच्चाको पोषण सुधारका लागि यो जुन उपाध्यक्षसँग सुत्केरीसँग उपाध्यक्ष कोसेली भेट कार्यक्रम पनि यहाँले भन्नुभयो होइन, जस्तो यहाँहरू पनि त्यसमा शारीरिक सँगसँगै भएर हिँडिराख्नु भएको छ, तर तपाईँ एउटा स्वास्थ्यकर्मीको आँखाले हेर्नु पर्दाखेरि यो कार्यक्रमको प्रभावकारिता चाहिँ तपाईँले कसरी महसुस गर्नुभएको छ? यसलाई अझै तपाईँको प्रभावकारी बनाउनका लागि तपाईँले दिँदाखेरि सुझाव जस्तो पालिका अथवा उपाध्यक्षलाई, कार्यपालिकालाई अझ यसरी गर्नु पायो भन्नुहुन्थ्यो भन्ने केही सुझावहरू पनि छन् तपाईँसँग?
अहिले त हेर्दाखेरि एकदम ठिक छ। अब कार्यविधिमा पनि गर्भवती जाँच चाहिँ नेपाल सरकारको प्रोटोकल अनुसार गर्भवती जाँच गरेको र स्वास्थ्य संस्थामै सुत्केरी हुने भयो आमाहरूलाई चाहिँ यो सुत्केरी कोसेली नाङ्लो कार्यक्रम दिइरहेको छ, कोसेली भेट जुन दिइरहनु भएको छ त्यो कार्यक्रम चाहिँ अब खासै थप गर्नुपर्ने देखिँदैन। किन भन्दाखेरि अब जति पनि अब हामीले उहाँहरूलाई जिन्दगीभर पुग्न सक्ने त दिन सकिँदैन। अब उहाँहरूले चाहिँ यसरी खानुपर्छ है भनेर हामीले चाहिँ त्यो नाङ्लोमा राखेर चाहिँ हरेक बार खाना चारको आइटमहरूलाई चाहिँ राखेर चाहिँ उहाँहरूलाई चाहिँ यसरी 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 खाने भनेर चाहिँ हामीले स्वास्थ्य शिक्षा दिइसकेपछि चाहिँ उहाँहरूले पक्कै पनि त्यसरी खानुहुन्छ। र त्यसमा चाहिँ अब त्यो कार्यविधि चाहिँ अब जुन अहिले दिइरहेका छौँ हामीले घरमै हुने जुन घरमा चाहिँ सुत्केरी निल भइरहेछ र स्वास्थ्य संस्थामा सुत्केरी बढिरहेको छ, स्वास्थ्य संस्थामा सुत्केरी हुने र गर्भवती जाँच चाहिँ प्रोटोकल अनुसार नेपाल सरकारको प्रोटोकल अनुसार गर्भवती जाँच गर्ने आमाहरूलाई दिएको कारणले गर्दाखेरि चाहिँ धेरै नै प्रभावकारी छ। अब यो कोसेली सेट चाहिँ यसरी नै निरन्तरता पछिसम्म पनि निरन्तरता भइरह्यो भने चाहिँ अझै पनि राम्रो हुनेछ। र अहिले चाहिँ कतिपय आमाहरूले के पनि बुझ्नु भएको छ भन्दाखेरि चाहिँ अहिले त गर्भवती हुने बित्तिकै थाहा पाउने बित्तिकै आउनुहुन्छ, किन भन्दा उहाँहरूको प्रोटोकल मिल्दैन, प्रोटोकल नमिलेपछि उहाँहरूले कोसेली सेट पाउनुहुन्न र त्यसले गर्दाखेरि पनि कोसेली सेटले गर्दाखेरि पनि उहाँहरूले चाहिँ आफू गर्भवती भएको थाहा पाउने बित्तिकै आउने र प्रोटोकल अनुसार नेपाल सरकारको प्रोटोकल अनुसार गर्भवती जाँच गर्ने र स्वास्थ्य संस्थामा नै सुत्केरी हुने सङ्ख्या चाहिँ एकदम धेरै मात्रामा वृद्धि भएको छ।
हजुर
यो चाहिँ गाउँपालिकाको टिमलाई सम्पूर्णलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तरता पनि गर्नुपर्छ।
हजुर। अब दुर्गम क्षेत्र विशेष गरी अघि नै यहाँले पनि भन्नुभयो होइन, हाम्रो हिमाली जिल्लाभित्र पर्छ, त्यसमा पनि हिमाली पालिका उमाकुण्ड गाउँपालिका, त्यहाँ हरेक क्षेत्रमा हरेक सुविधा पुर्याउनका लागि विभिन्न अरूभन्दा धेरै कसरत गर्नुपर्ने अवस्था छ। तर पनि केही स्वास्थ्य संस्थाहरूले निकै नमुनायोग्य काम पनि त्यहाँ तपाईँहरू यहाँ अहिले गरिराख्नु भएको छ। अब यो दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा सञ्चालन गर्दाखेरि यहाँले जस्तो यहाँ प्रमुखको हिसाबले भन्नुपर्दाखेरि मुख्य चुनौतीहरू चाहिँ यहाँहरूले के के भोगिराख्नु भएको छ अहिले?
हजुर, अहिले चाहिँ खास गरेर अब जस्तो अब हाम्रो स्वास्थ्य संस्थामा चाहिँ प्रशामक सेवा पनि उपलब्ध छ होइन। अब प्रशामक सेवाको सँगसँगै ल्याब पनि छ, स्वास्थ्य चौकी भए पनि हाम्रो ल्याब सेवा पनि उपलब्ध छ र सँगसँगै अब गर्भपतन सेवाहरू पनि उपलब्ध छ। 10 हप्तासम्म चाहिँ हाम्रो निःशुल्क रूपमा गर्भपतन सेवाहरू पनि हुन्छ, पोषण सम्बन्धी सेवाहरू पनि हुन्छ, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था पनि हो हाम्रो होइन। यो सम्पूर्ण भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ ठाउँ विकट होइन, सबै ठाउँमा गाडी नपुग्न सक्छ, अब हिँड्नुपर्ने हुनसक्छ।
हजुर।
अब यो हिउँदोको बेलामा त ठिकै हुन्छ, जहाँ पनि हिँडेर हामी पुग्न सक्छौँ, तर बर्खाको बेलामा चाहिँ के समस्या आइदिँदो रहेछ भन्दाखेरि चाहिँ अब बाटो पनि कहिलेकाहीँ अवरुद्ध भइदिने, पहिरोहरू गइदिने, त्यो कारणले गर्दाखेरि चाहिँ अब प्रशामक सेवा भन्ने बित्तिकै अब स्वास्थ्य जुन अस्पतालले चाहिँ अब तपाईँको बिरामी हुँदैन अब लिएर जानुहोस् भनेर चाहिँ अन्तिम अवस्थामा पुगेको बिरामीलाई चाहिँ घरमै पठाउनुहुन्छ र त्यो पठाएको खण्डमा चाहिँ हामी चाहिँ स्वास्थ्यकर्मी जुन प्रशामक सेवाको तालिम लिनुभएको छ उहाँ व्यक्तिले चाहिँ गएर चाहिँ उहाँको समस्याहरूलाई चाहिँ अझ बढ्न नदिने, उहाँलाई चाहिँ दुखाइ एकदम कम गराउने खालको औषधिहरू प्रयोग गर्ने, उहाँलाई चाहिँ कसरी हुन्छ मृत्युवरण चाहिँ एकदम सहज बनाउने हिसाबले चाहिँ हामीले चाहिँ गएर चाहिँ उहाँलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ, प्रशामक सेवा दिनुपर्ने हुन्छ होइन।
हजुर।
त्यो दिने खण्डमा चाहिँ कहिलेकाहीँ चाहिँ अब बर्खाको बेलामा हिउँदोमा चाहिँ ठिकै हुन्छ, बर्खाको समयमा चाहिँ के हुँदो रहेछ भने एकदम आते जाते जानलाई एकदम कठिन हुन्छ। प्रशामक सेवा दिने व्यक्तिलाई चाहिँ अब प्रोत्साहन रकमहरू पनि नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो सेवाको भावनाले अब दिनुपर्छ भन्ने हिसाबले चाहिँ दिने भएको कारणले गर्दाखेरि चाहिँ अब एक्लै पनि जानुपर्ने कन्डिसन आउन सक्छ र सँगसँगै अब कासहरूलाई कहिलेकाहीँ र जाउँ न त भनेर अब लिएर जाने खण्डमा चाहिँ कहिलेकाहीँ बाटोहरू चाहिँ अवरुद्ध भइदियो चाहिँ त्यहाँ पुगेर आउन जान चाहिँ एकदम समस्या हुन्छ। बर्खाको टाइममा चाहिँ हाम्रो भौगोलिक विकटता भएको कारणले गर्दाखेरि चाहिँ आउन जान चाहिँ त्यस्तो समस्या हुन्छ। र अरू त अब हिउँदोमा चाहिँ अब बाह्रैमास यहाँ गाडी चलिहाल्छ, हिउँदोको बेलामा चाहिँ अब बर्खाको टाइममा मात्रै नचल्ने हो।
हजुर।
मुख्य
बर्खाको बेलामा चाहिँ अब बाइकहरूको चाहिँ अब स्वास्थ्य संस्थालाई नै अब गाउँपालिकाले चाहिँ स्वास्थ्य चौकीलाई नै अब वडामा जस्तै गरेर प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ एउटा एउटा चाहिँ बाइक चाहिँ व्यवस्था गरिदिनु भयो भए चाहिँ अलिक सहज हुन्थ्यो कि भन्ने चाहिँ लागेको छ।
हुन्छ म्याम, धेरै व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको स्वास्थ्य संस्थाको अहिलेसम्मको जुन खालको सेवा प्रवाहको अवस्थाको बारेमा पनि जानकारी गराइदिनु भयो र यहाँहरूले स्वास्थ्य सेवा क्षेत्र सुधारका लागि गर्नुभएको प्रयासका बारेमा पनि जानकारी गराइदिनु भयो। यहाँले आफ्नो अनुभव पनि सेयर गरिदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर, हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 मा रहेको प्रीति स्वास्थ्य चौकीको सेवा प्रवाहको अवस्था, भवन, उपकरण, प्रयोगशाला, प्रसुति कक्ष तथा औषधि भण्डारणको अवस्था कस्तो छ, विद्युत, खानेपानी र इन्टरनेट जस्ता आधारभूत सुविधा कतिको व्यवस्थित छन्, साथै स्वास्थ्य चौकीका उपलब्ध सेवा, जनशक्ति पर्याप्तता, गर्भवती महिला तथा शिशु स्वास्थ्य कार्यक्रमको अवस्था र दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा सञ्चालन गर्दा देखेका चुनौतीहरू लगायतका बारेमा स्वास्थ्य चौकी प्रमुख सङ्गीता घले सुनवारसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048590018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।